बराह दर्पण भन्ने एउटा टेलिभिजन सामाजिक सञ्जालमा चल्ने एउटा न्युजले तपाईँको घर आगलागी भएको समाचार हालिसके पश्चात चाहिँ विदेशमा हुने मान्छेले हेरेर तपाईँको बिजोग देखेर चाहिँ लु मेरो तर्फबाट उहाँलाई तत्काल के हुन्छ राहतको सामग्री दिनुहोला भनेर पैसा पठाइदिएको।
एउटा हेरेपछि एउटा सहकार्य गर्दै सहयोगी मन जो परदेशमा आफ्नो गाउँठाउँको दुःख सुख सबै कुरालाई बिर्सिएर सबै कुरालाई भुलिरहेको पार लाउनको लागि एकजना हेरेपछि रोजगारको सिलसिलामा चाहिँ उहाँ चाहिँ दुबईमा हुनुहुन्छ।
त्यो भएको कारणले गर्दा त्यो पैसा हामी यतै बराह दर्पणको
उहाँले चाहिँ केही रकम पठाइदिनु भएको कुरा गरेपछि बडा दर्पण सञ्चालक दिपक पुरीले चाहिँ त्यो कुरालाई चाहिँ हामीसम्म भनेपछि मैले पनि यो
राख्नु अहिले उयो गर्नु न, जोनको उहाँले गर्नु भन्दैछ। अहिले धेरै चिज छ नि, अहिले ल्याउनु सामानहरू छैन होइन।
अब यो खै त मान्यो नि त, अब त्यो
भिडियो बनाउँदैछु। यो कसले के पठाएको भन्ने कुरा म दिपक पुरीसँगै सोध्नेछु। अहिले वडा अध्यक्ष ज्यू पनि हुनुहुन्छ यहाँनिर तेजबहादुर गुरुङ, र यहाँनिर जसको घर जलेको थियो उहाँ चाहिँ आमा उहाँ हुनुहुन्छ र यतापट्टि वडा सदस्यज्यूहरू लगायत स्थानीयवासीहरू पनि हुनुहुन्छ, उहाँहरूले घर बनाइदिँदै हुनुहुन्छ।
वार्ड सदस्यज्यूहरू हुनुहुन्छ।
यति बेला मैले देखिरहेको छु भर्खरै यो नगरले टिन पनि प्रदान गरेको रहेछ।
तिन
यहाँ एउटा संयोगान्त म भेट भएको छु भने अहिले यो
अहिले लिएर म
थाहा छ उहाँलाई, मैले सोधेँ उहाँसँग कुरा
बन्दैछ र बन्ने क्रम छ। त्यतातिर म जान्न चाहन्न।
गएँ
सर्वप्रथम म दिपक पुरीलाई सोध्न चाहन्छु, बडा दर्पण सञ्चालक दिपक पुरीज्यू, तपाईँले आज यो रकम सङ्कलन गरेर यहाँ आमालाई दिँदै हुनुहुन्छ, यो कसले पठाइदिएको र कहाँबाट, थोरै केही भनिदिनुहोस् न।
यो चाहिँ यो घरको आगलागी भएको भिडियो चाहिँ बडा दर्पणमा पोस्ट गरेको थिएँ मैले।
हजुर
त्यो पोस्ट गर्दाखेरि विदेशमा रहेको दुबईमा 15 वर्षदेखि दुबईमा कार्यरत गर्ने दिलिप कुमार झा राय दाईले चाहिँ मेरो पेजबाट हेरेर चाहिँ भिडियो हेरेर चाहिँ मलाई फोन गर्नुभयो र फोन गरेर म सहयोग गर्न सक्छु के छ माध्यम भनेर चाहिँ म मार्फत बडा दर्पण सञ्चालक दिपक पुरीको मार्फत चाहिँ सहयोग गर्नुभएको छ। उहाँ चाहिँ बराहक्षेत्र वार्ड नम्बर 1 चतरा निवासी हुनुहुन्छ। उहाँले चाहिँ 8,000 रुपियाँ पैसा चाहिँ पठाउनु भएको थियो।
ए पठाउनु भएको छ। अहिले के गर्दै हुनुहुन्छ यहाँनिर वडा अध्यक्ष सदस्यज्यूहरू पनि हुनुहुन्छ, सम्भवतः हस्तान्तरण होला होइन?
उहाँहरूको पैसा चाहिँ उहाँको जनप्रतिनिधिहरू सबैलाई राखेर चाहिँ रोबरमा चाहिँ उहाँको पैसा चाहिँ हस्तान्तरण गर्नु खोज्दैछु म अहिले।
हस्, यहाँलाई धेरै धन्यवाद। म यहीँनिर जोड्न चाहन्छु हाम्रा वडा 10का तेजबहादुर गुरुङ अध्यक्षज्यूलाई। तपाईँहरूले पनि आफ्नो तर्फबाट यहाँ सहयोग गरिरहेको अवस्था त छ होइन, यसरी विदेशबाट पनि सहयोग यसरी आइराख्दाखेरि अहिले तपाईँ यहाँनिर तपाईँको रोबरमा हस्तान्तरण गर्ने भन्ने दिपक पुरीजीको आफ्नो भनाइरहेछ। के छ यो विषय कस्तो लाग्दैछ तपाईँलाई र के छ उहाँलाई के कस्तो सहयोग भयो वडाबाट, के भनिदिनुहोस् न।
यो सबैभन्दा सुरुमा त काहीँ पनि कसैलाई पनि विपद हुनु सबैमा सबैभन्दा ठुलो दुर्घटना सबैलाई त्यो पीडाको समय हो हैन।
हजुर
अब त्यो पीडा चाहिँ जो उहाँलाई पर्नु पर्यो, उहाँ फेरि यस्तो हुनुहुन्छ एकल, न उहाँको सन्तान हुनुहुन्छ यहाँ, उहाँ एक्लै आमा मात्रै एउटा घरमा आफ्नो घरमा बसोबास गर्ने।
हजुर
त्यो आगलागी हुँदाको समय पनि उहाँ घरमा हुनुहुन्न थियो हैन।
हजुर
त्यो भएको कारणले गर्दा अब यो उहाँको त सबै चिजै संरचनै सकियो हैन।
हजुर
यो संरचना सकिँदाखेरि जुन यो हजुरहरू जस्तो मिडियाकर्मी साथीहरू, आदरणीय व्यक्तित्वहरूले आफ्नो मिडियामा जुन यो समाचार सम्प्रेषण गरिदिनु भयो, त्यो समाचारको आधारमा देश तथा विदेशमा बस्नुहुने आदरणीय मनकारी भावनाका आदरणीय व्यक्तित्वहरूले जुन यो सहयोग गर्नुभएको छ, अहिले बराह दर्पणको मार्फत दुबईमा कार्यरत एकजना आदरणीय व्यक्तित्वले दिलिप कुमार रायज्यूले जुन 8,000 रुपियाँ सहयोग गर्नुभएको छ, त्यसले पनि उहाँलाई धेरै मद्दत पुग्नेछ।
हजुर
जस अन्तर्गत हामीले सुरुमै यो आगलागी भएकै दिन चाहिँ उहाँलाई सामान्य सामग्रीहरू, रातको तपाईँको खाद्यान्नको सामग्री अनि सामान्य दैनिकी जीवनमा प्रयोग हुने विभिन्न सामग्रीहरू लिएर वडा कार्यालय, नगर र रेड क्रसको मार्फतबाट यहाँ हामी एकचोटि आइसकेका थियौँ।
हजुर
त्यसै अन्तर्गत हामीले के भनेका थियौँ भने यो घर संरचना बनाउनलाई हामीले गर्ने सहयोग हामी गर्छौँ भनेका थियौँ। जस अन्तर्गत बराहक्षेत्र नगरपालिकाको कार्यालयले टिन हस्तान्तरण आज गरिसक्नु भएको छ। जुन चाहिँ विभिन्न काम यो घर बनाउनलाई आवश्यक पर्ने कामदार ज्यूहरूलाई अहिले काम गरिराख्नु भएको छ र उहाँहरूलाई कति पुग्छ, उहाँहरूले यो सबै रेडी गरिसक्दा कति पुग्छ, त्यसमा एउटा लिमिटेड रकम चाहिँ वडा कार्यालयले उक्त कामदारहरूलाई फेरि उपलब्ध गराउने कुराको पनि हजुरको मिडिया मार्फत जानकारी गराउन चाहे। जसलाई चाहिँ यो अरूभन्दा पनि केही होइन, एकजना व्यक्तिको, एकजना आमाको एउटा बसोबास गर्ने स्थल नै नासिएर मासिएर गएको अवस्थामा केही मलम हामीले पनि लाउन सक्छौँ भने किन नलाउने भन्ने उद्देश्यको साथ तपाईँ हामी सबैजना लाग्नुपर्छ। जुन माध्यमहरू चाहिँ आजको दिनमा सामाजिक सञ्जालमा कार्यरत मिडियाकर्मी साथीहरू चाहिँ एकदमै अब्बल किसिमले लागिरहेको कुरा चाहिँ हजुरहरूलाई देखिन्छ। बराह दर्पणले विभिन्न समयमा विभिन्न सामाजिक काम, विभिन्न रातको सङ्कलनदेखि लिएर विभिन्न उपचार बिरामी अवस्थामा रहेको बिरामीहरूलाई उपचार गर्दै आउनुभएको थियो। त्यसै अन्तर्गत उहाँलाई फेरि यसरी नै ८,००० रुपियाँ म सहयोग गर्न चाहन्छु भनेर सहयोग रकम हस्तान्तरण गर्नुभएछ भएको रहेछ। त्यस्तै बराहक्षेत्र नगरपालिकामा जति मिडियाकर्मीहरू हुनुहुन्छ, हाम्रो पिपलगाछी, नानो खबर, सम्पूर्ण जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले समाजमा खेलेको जुन सकारात्मक भूमिका छ यसको जति नै प्रशंसा गरे तापनि आजको दिनमा कमी नै रहन्छ। नकारात्मक कुराहरूलाई सकारात्मक बनाउनको लागि, पोजिटिभ वेमा नलानको लागि जुन बराहक्षेत्र नगरपालिका मातहतलाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै उहाँको घर बनाउने जिम्मेवारी सिङ्गो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 र नगरपालिकाको मात्रै नभएर हामी सबैको उति नै जिम्मेवारी हो भन्ने कुरा सबैमा जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। ल वितरण गर्नु त फुटेज खेलाउनुपर्छ अहिले।
उठ्नु न हजुर, त्यही कहाँ बसेको हो? हस् ल, यता यता खिच्छन् है।
छोरा
हस् ल, राख्नु ल।
तपाईँले चाहिँ उहाँ
अलिक नजिक आउनु सदस्य
ल ल,
विदेशबाट सहयोग गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँले दुई शब्द तपाईँले त्यहाँ राखिदिनु।
धन्यवाद,
गोरो लाग्यो भने
त्यो त यस्तो के
धन्यवाद भन्नु गोड लाग्नु पर्दैन। धन्यवाद,
धन्यवाद,
सुन्नु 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 है, त्यो केही नभन्नु ल त। नमस्कार, तपाईँको घर अब बिस्तारै बन्दै रहेछ होइन, वडाले पनि सहयोग गरेको रहेछ, अनि त्यस पछाडि तपाईँलाई नगरले पनि टिनहरू आज झारिदिएको रहेछ होइन, अब मगाउनु भएछ, उहाँहरूले पनि सुनिदिनु भएछ।
नमस्कार। भन्दैछ। मुगल
अनि अहिले विदेशबाट पनि यो तपाईँले बोकिराख्नु भएको पैसा छ, यो चाहिँ विदेशबाट तपाईँकै छोराहरू जस्तै मान्छेले पठाइदिनु भएको।
8,000। छोरा
कस्तो लागेको छ अहिले तपाईँलाई, कस्तो खुसी लागेको छ, के भन्नुहुन्छ?
त्यो छोरा जस्तै छ।
नरुनु नरुनु, तपाईँलाई हामी सहयोग गर्छौँ, अझै पनि हामी हाम्रो तर्फमा तपाईँलाई अझै सहयोगहरू आउन सक्छ। मनकारी माया गर्ने तपाईँ हाम्रो आमा जस्तै हो नि त होइन, अनि तपाईँलाई आफ्नो आमा मानेर उहाँले यो थोरै सहयोग पठाइदिनु भएको रहेछ, उहाँलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
हो, भन्छु नि छोरा भन्छु।
छोरा भन्नुहुन्छ।
धन्यवाद।
हस्, धन्यवाद, नरुनुहोस्। दर्शकवृन्द, मैले यो भर्खरै दिपक पुरी, बराह दर्पण सञ्चालक दिपक पुरीको यो अफिसियल फेसबुक पेज बराह
भयो, राख्नु, त्यो राख्नु, रुनु पर्दैन,
गर्नु नगर्नु त्यो पनि
दर्पणबाट प्रसारित
होइन, के 8,000
गनेर राख्नु।
प्रत्यक्ष प्रसारण आगलागी भएको कुरालाई चाहिँ
दियो त 8,000 हुन्छ नि छोरा।
हामी त्यही पनि है।
हेरेर एकजना मनकारी।
होइन, विश्वासै विश्वास।